Guys, welcome to my new vlog. आज हामी जाँदैछौँ कालापहाड। आज चाहिँ भाषा दिवस भएको कारणले गर्दा हामी जाँदैछौँ। यहाँ सानो नानी पनि लिएर गएको हाम्रो भान्जी। भान्जी यहाँ हेर त नानी, हामी कहाँ गएको आज? हामी कहाँ गएको? हाई गर्दैनौँ, हाई गर, हाई गर्दैनौँ न।
नानीको सातो पुत्लो
बिचरा नानीको सातो पुत्लो फ्लाइङ आफ्टर सियु भएको छ। त्यहाँदेखि अब हामी अहिले चाहिँ ठ्याक्क तपाईँको भन्नुपर्दाखेरि दाइली भिलेजमा पुग्यो। See you soon guys. अहिले चाहिँ हामी गाडीमा छौँ। यहाँ अगाडि हाम्रो साथीले गाडी ड्राइभ गर्नुहुँदैछ। सुरज एकदम यता हेरिदिनु पर्यो, ओमजी यता हेरिदिनु पर्यो। दाई, दाई हो। ओके। अच्छा, आज हामी चारजना जाँदैछौँ यो भाषा दिवसको कारणले गर्दाखेरि मनाउनुको लागि। Okay, see you soon guys there. र गाइस अहिले हामी कालापहाड आइपुगेको छ अनि यहाँ हाम्रो एकजना भाइलाई पर्खिनु पर्ने भयो, त्यही कारणले गर्दा अब हामी यहाँ एकछिन वेट गर्नेछौँ। यहाँ चाहिँ कालापहाड।
अहिले चाहिँ हामी आइपुगिसकेका छौँ। गाडी यहाँ राखेर एकदमै घाम लागेको छ। प्रोग्राममा आइपुगिसकेका छौँ। यहाँनिर हो, प्रोग्राम सुरु भइसकेको छ।
यस मञ्चको व्यवस्था दिने नेपाली साहित्य परिषदका सभापति श्री भवानी अधिकारी, जसले यो नेपाली समाजलाई, मणिपुरको नेपाली समाजलाई एउटा यत्रो ठुलो गौरवको विषय, हामीलाई एउटा गर्व गर्ने विषय उहाँबाट हामीले पाइसकेका छौँ।
उहाँहरूले सरकारका अधिकारीलाई उहाँले भन्नुभएको छ, खबरदार कुनै एउटा गोर्खालाई कसैले अत्याचार गर्नु भने कुनै कुरामा।
शीर्षक छ नोट। 100 कमाउनेलाई 1000 कमाउने लोभ, 1000 कमाउनेलाई लाख, लाख कमाउनेलाई करोडको लोभ, जति भए पनि कहिले पूर्ण नहुने। कस्तो बनायो सरकारले नोट। यो हातमा आउँदा मान्छेलाई अहङ्कारी बनाउने, बाबु छोरालाई, छोरा बाबुलाई विश्वास नगराउने यो नोट कस्तो। धनको मुख नै कालो हुनाले मान्छेको मनै कालो बनाउने। नोट हुँदा सम्मान हुने, नहुँदा भरै नहुने। कस्तो यो नोट, करोड कमाए पनि चटनी छैन चाँदीको, छैन तरकारी सुनको, हिरा मोतीको भात पनि त छैन। यो हुँदा पनि नहुँदा पनि शान्ति छैन कतै। नोट हुँदा शान्ति नहुने, नहुँदा भर नहुने, कस्तो यो नोट बनायो सरकारले, कस्तो नोट। अर्को जन्मलाई बोकी लानु नहुने यो नोट, जति कमाए पनि करोडपतिलाई चाहिने अन्नै, भिखारीलाई चाहिने अन्नै, अरबै कमाए पनि सय नै भए पनि अन्तमा त खाली हात जानुपर्ने माटोसँग मिल्नलाई। धन्यवाद।
र अहिले समय भएको छ प्रवीण नेपालजीको कविता सुन्नेहरूको र प्रवीण नेपालजी यहाँलाई आएर आफ्नो समय लिनु लागि म निवेदन गर्दछु। अहिलेको समय प्रवीण नेपालजीको।
मेरो पहिलो कविताको शीर्षक छ नेपाली। यो मन्दाक्रान्त छ र मेरो कविता यसरी सुरु हुन्छ। नेपाली हौँ जगतभरमा वीर गोर्खा कहेका, नेपाली हौँ प्रखर नभमा सूर्य झैँ टल्किएका, नेपाली यो निर जगमा मर्नलाई तयारी, नेपालीको रक्त पसिना दिन्छ यो देशलाई, नेपाली मधुर मनमा झल्कियो राष्ट्रभक्ति, नेपालीकै शरतमा देखियो दिव्य शक्ति, नेपालीकै शहीदहरूले विश्वमा कीर्ति छाडे, नेपालीकै वनतरमा बुद्धले ज्ञान बाँडे, नेपाली यो शिखर शिरमा चढ्दथ्यो जो रमाई, नेपाली यो सुख दुःखमा हिँड्छ हातै समाई, नेपाली यो हरबखतमा खान्छ आफ्नै कमाई, आमा धरती कसरी म भुलौँ ढोक्छु माथै नुहाई, नेपाली हो भिर पहरा चढ्नलाई सिपालु, नेपाली नै गरिब जनमा बन्न सक्ला कृपालु। नेपाली हो अनुपम कला व्यक्त गर्ने धामा, नेपाली नै सुललित विधा राख्न सक्ने सभामा। नेपालीको भुवनभरमा उच्च साहित्य सृष्टि, नेपालीको पवित्र मनमा दिव्यता दूरदृष्टि। जोस बोक्ने छु सङ्घ शक्तिमा, म जान्छु देशभक्तिमा, म गर्छु दिव्य सिर्जना, प्रबुद्ध ज्ञान अर्जना, सधैँ सिरै झुकाउँदै म गर्छु मातृवन्दना। म गर्छु दिव्य सिर्जना, प्रबुद्ध ज्ञान अर्जना, सधैँ सिरै झुकाउँदै म गर्छु मातृवन्दना। म मानवीय कर्मकै सदैव गर्छु स्वागत, अमानवीय कर्मको डटेर गर्छु भर्त्सना। अमानवीय कर्मको डटेर गर्छु भर्त्सना। अमूल्य यो धरा।
भाषा कति प्यारो हाम्रो, मिठोपनले भरिएको, ढाका टोपी शिरमा हाम्रो चिटिक्क सजिएको, ढाका टोपी शिरमा हाम्रो चिटिक्क सजिएको। विश्व प्रसिद्ध गोर्खा हामी वीरका सन्तान, अघि बढौँ अघि सरौँ बनाऔँ आफ्नो पहिचान, अघि बढौँ अघि सरौँ बनाऔँ आफ्नो पहिचान। भाषा दिवस आज हाम्रो गौरवशाली दिन हो, भाषा दिवस आज हाम्रो गौरवशाली दिन हो। मुटु पोल्छ कसैले सोधे भाषा दिवस किन हो, मुटु पोल्छ कसैले सोधे भाषा दिवस किन हो। बिर्से भाषा आज भोलि अङ्ग्रेजी भन्दा भन्दै, बिर्से भाषा आज भोलि अङ्ग्रेजी भन्दा भन्दै, एक दुई भन्न आउँदैन वान टू गन्दा गन्दै, एक दुई भन्न आउँदैन वान टू गन्दा गन्दै। दौरा सुरुवाल नहोला तर भाषा हाम्रो नेपाली, शिरमा ढाका टोपी हेर पहिचान हाम्रो गोर्खाली, शिरमा ढाका टोपी हेर पहिचान हाम्रो गोर्खाली। 36 वर्ण 4 जातको भाषा एउटै नेपाली, रगतको छ नाता हाम्रो हामी वीर गोर्खाली, रगतको छ नाता हाम्रो हामी वीर गोर्खाली। मातृभाषा हाम्रो आज किन भयो पछि पछि, मातृभाषा हाम्रो आज किन भयो पछि पछि, बाँचुन्जेल त भाषालाई बढाउँ अघि अघि, बाँचुन्जेल त भाषालाई बढाउँ अघि अघि। पढ्न सिकौँ लेख्न सिकौँ भाषा हाम्रो नेपाली, पढ्न सिकौँ लेख्न सिकौँ भाषा हाम्रो नेपाली, सक्षम बनौँ अब्बल बनौँ हामी वीर गोर्खाली, हामी वीर गोर्खाली। धन्यवाद।
सर्वप्रथम सम्पूर्ण भाषा अनुरागीहरूमा म सुनिल लिम्बूको हार्दिक नमस्कार। र आज समय विलम्ब नगरिकन म क्षमा चाहन्छु कि एउटा म भाषा प्रेमी मात्र नभएर गीत सङ्गीतलाई पनि माया गर्ने भएको कारणले म एउटा छोटो भाषामा सम्बन्धित छोटो स्थायी पाठ नगाइकन चाहिँ मेरो कविता सुरु गर्दिनँ भन्ने मेरो चाहना हो। र हजुरहरूले यस गीतलाई जान्नुभएको छ भने मलाई साथ दिनुहोला। मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाका, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। धन्यवाद। र समयलाई विलम्ब नगरिकन म मेरो कविता वाचन गर्नतिर जान्छु। मेरो कविताको शीर्षक छ, म त एक भ्रममा परेको विद्यार्थी हुँ।
सानो छँदा सुनेको पढेर मानिस ज्ञानी बन्छन् रे, ज्ञानी मान्छेहरू सबैका प्यारा हुन्छन् रे। म त्यही कुरा सुनेर स्कुल जान थाले। क ख र अ आ दिनभरि बसेर पढ्न थाले। बा आमा भन्नुहुन्थ्यो, गुरुको आदेश मान्नुपर्छ, पुस्तकमा दिएको पाठ जसरी भए नि जान्नुपर्छ। हामी त नपढेर दुःख पायौँ, तैँले चाहिँ दुःख पाउनुहुन्न। पढेर पछि वृद्ध पुगेका बाआमालाई रुवाउनुहुन्न। जा छोरा पढ्न, लिएर आफ्नो पुस्तक र कलम, पढ्न र लेख्न मान्नुहुन्न कहिले अल्छी र सरम। आज जस्तो वृक्ष रोप्छौँ पछि त्यस्तै फल फल्छ, आज कडा मेहनत नगरे पछि भाग्यले छल्छ। बिस्तारै उमेर बढ्दै गयो, सोच पनि बदलिन थाल्यो, यो मनमा विभिन्न विचारहरू जन्मिन थाल्यो। गुरुले सधैँ भन्नुहुन्थ्यो, पढेर ज्ञानी बन्नुपर्छ, अरूलाई होइन पहिला आफूलाई चिन्नुपर्छ। हरेक परीक्षामा उच्च अङ्क ल्याउनुपर्छ अनि बाबु आमाको शिर उच्च पार्नुपर्छ। साथीभाइ चिट बनाउँथे, पढेर कोही पास हुँदैन भन्थे, तिमी पनि चिट बनाऊ होइन भने तिमी फेल हुन्छौ भनेर मलाई बारम्बार भन्थे। चिट गरेर पास हुनुभन्दा पढेरै फेल हुन्छु, बोक्रे जितमा हाँस्नुभन्दा हार सहेर रुन्छु। पढेर मैले कसैलाई जित्नु छैन, जलेर केही क्षण मलाई निभ्नु छैन। सबैको कुरा काटेर यसरी जवाफ दिन्थे, जाँचमा जानेको मात्र उत्तर लेखेर आउँथे। आज ती साथीहरू कहाँ कहाँ छन् सुन्दैछु, कुनै साथी देशको सेवा गर्दैछन् रे, कुनै साथीले नयाँ इतिहास कोर्दैछन् रे। सुन्दैछु बाआमाको सपना अधुरो पारेर कुनै साथी हिँड्दैछन् रे भाङ धतुरो तानेर, कोही साथी संसार जित्न लडाइँ गर्दैछन् रे, पैसाको लोभमा बाबु आमाको इमान बेच्दैछन् रे। म त एक भ्रममा परेको विद्यार्थी हुँ, अब त म ज्ञानी हुँ भन्दै प्रमाणपत्र बोकेर जताततै डुलिरहे, आफ्नै हातले छाती ठोकेर। कसैले नि सिकाएनन् जीवनको परिभाषा, जीवन चित्रको अब रहेनन् केही आशा। अब मलाई यस्तो भ्रममा पर्नु छैन, अब मलाई कुनै संसार जित्नु छैन, मलाई कसैसित लड्नु पनि छैन। चित्त खेलमा हारिसकेको मान्छे म, अब सुन्दर चरित्र बनाउनु छ, जिन्दगीको खेलमा सङ्घर्ष गर्नु छ, नयाँ पिँढीलाई चरित्रको पाठ पढाउनु छ, जीवनान्तसम्म एक असल विद्यार्थी बन्नु छ, जीवनान्तसम्म एक असल विद्यार्थी बन्नु छ। धन्यवाद।
खाजा खाने बेला भएको छ।
चौरासी व्यञ्जन, चौरासी व्यञ्जन,
यहाँ हाम्रो चौरासी व्यञ्जन, यहाँ हाम्रो सानो नानी भान्जी पनि खाँदैछिन्। यहाँ हाम्रो सुरज भाइ, उतापट्टि हाम्रो नाति,
यसलाई चाहिँ के भन्नु, साहित्यिक भोजन भन्नु होला, भोजन भन्नु होला नि त।
नातिको त नातिको नाम त के पो थियो, मैले त बिर्सेँ त, आशिक। यतापट्टि हाम्रो सुरज भाइ, यता हाम्रो सुनिल नाति, सबै खाजा खानु धामाधुम छ।
छैन त्यहाँ तपाईँले पुरस्कार पाउने हुनुभयो, हामीले स्वीकृति दियौँ जुरीबाट आएपछि। त सनराइज क्लबले स्वागतम गरेर जुन गीत गाउनुभयो त्यहीँदेखि मलाई एकदमै मन छोयो। हामीहरू 40 वर्षका हुँदैछौँ, नेपाली साहित्य वर्ष 40 वर्षमा प्रवेश गरेको छ। अब भाषा साहित्यलाई माया गर्न त एक दिनका जमघटले र हो हल्लाले त हुँदैन। हामीलाई मणिपुर व्यापक चाहियो साहित्य परिषद। साहित्य परिषद हामी छौँ, मणिपुर त भन्छौँ नि, तर खोइ त माराममा एक दिन हामीलाई बोलाइएको छ। सेनापतिमा हामीले एकपल्ट त भानुजयन्ती गऱ्यौँ हाम्रा प्रयासले, हामीलाई त्यहाँ पनि बोलाउनु, थोरै साहित्यकारहरू आउँछौँ, साहित्यिक चर्चाहरू गरौँ, तोरीबारीमा गरौँ। आज कति राम्रो नाचे लहनाले जुराए कि जुराएकै हो नि त। आज यो भाषा मान्यता भारत सरकार यहाँबाट बिदा नहुँ भन्दै नेपाली भाषाले अर्को।
20 अगस्त 2023 मा चाहिँ अलिकति एउटा खुड्किलो चढोस् माथि भन्दै म मेरो वक्तव्य यहीँ विश्राम लिन्छु। मैले केही गल्ती बोलेको छु भने क्षमा गर्नु।
उहाँ चाहिँ सुभाष लिम्बूज्यू, उहाँको पनि आज भ्लग यो चाहिँ लास्ट एन्डिङ पार्ट हो, तपाईँहरू देख्न सक्नुहुन्छ। र हामी अहिले घुर्दैछौँ भाषा दिवसदेखि,
एकदम टायर भयो।
एकदम थाकिसकेको छौँ। र उहाँ चाहिँ ड्राइभरजी, उहाँ भनौँ कि सोम लिम्बू, उहाँको पनि च्यानल छ एउटा, तपाईँहरू सब्सक्राइब गर्नु सक्नुहुन्छ। र आज चाहिँ हामी भाषा दिवसमा गएको थियौँ। यो चाहिँ कहाँ चाहिँ हेल्प भएको थियो भन्दा कालापार, अप्पर कालापारमा भएको थियो। त्यस कारणले गर्दा अहिले मात्रै समाप्त हुनुको कारणले गर्दा अहिले अलिक ढिलो भइसक्यो, हामी लेट भइसक्यो। अनि अहिले चाहिँ हामी रिटर्न हुँदैछौँ घर। र यता चाहिँ सुरज दाई, उहाँ चाहिँ क्यामेराम्यान, यानि कि अब सोम लिम्बूज्यूको क्यामेराम्यान भनौँ आजको। र नेक्स्ट भ्लग उहाँको देख्न सक्नुहुन्छ, चाँडै नै आउँछ।
यहाँ हुनुहुन्छ हाम्रो विशाल भान्जाजी।
हजुर नमस्ते,
अनि अब के भन्नु, उसको पनि युट्युब च्यानल छ विश्व लिम्बू भनेर। अनि अहिले म बसिराखेको र यहाँ जति पनि जे भयो उहाँले गरिदिनु भएको थियो, त्यसको लागि अब मैले धन्यवादमा भात खुवाउनु नसके पनि धन्यवाद भन्दैछु।
you are welcome.
त्यसको लागि धेरै धेरै धन्यवाद। अब भोलि पछि समोसा सब्जी समोसा सबै टोस्ट रोटी सबै अहिले गएर गरौँला।
Toast रोटी भएन।
नास्ता पानी, नास्ता त अघि पनि गरियो, केही छैन, तैपनि फेरि गरौँला, केही छैन भन्दै अब आजको भ्लग यस्तै थियो। अनि उहाँको एकदम च्यानल ग्रो हुँदैछ। मेरो च्यानललाई केही भनिदिनुहुन्छ?
म सर्वप्रथम म चाहिँ विश्व लिम्बू, यानि कि मेरो चाहिँ च्यानल अलिक ग्रो छ, मतलब कि सब्सक्राइबर अलिक धेरै छ। र जति पनि मेरो सब्सक्राइबरहरूले यो भ्लग हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि कृपया उहाँको पनि च्यानललाई अलिकति सपोर्ट गरिदिनु होला। कृपया सब्सक्राइब सेयर त्यति गरिदिनु भयो भने पनि उहाँको च्यानल पनि निकै ग्रो हुन्छ।
Thank you so much.
धन्यवाद।